ठिक छ नि, आज चाहिँ अब धेरै दिनपछि हजुर गाडीमा आइएको छ। अब आवाज सुनिन्छ कि नै होइन, मलाई थाहा छैन त्यसको चाहिँ। गाली खान्छ कहिलेकाहीँ। गियर थालेको। अब भिडियो देखिन्छ कि नै मलाई थाहा छैन होइन। हामी चाहिँ अब धेरै पछि लोड गर्न जान लाग्छौँ। हामी चाहिँ अब टायर चेक गर्न जान लागेको। टायरमा हावा चेक। अनि ग्रिस पनि लगाइयो हामीले अहिले गाडीमा। गाडी चाहिँ धेरै भएको थियो उभिएको, हावा ग्रिस हालिदियो। गाडी चाहिँ ग्यारेजमा थियो, यता निकालेर ल्याइयो। यस्तै देखाउनु पर्छ, बल्ल हुन्छ। सो कहिलेकाहीँ मैले पनि गाडी चलाउँछु, नचलाउने होइन।
फोन आइरहेको छ। कहाँ पो मसिन ससिन केही चलाएनन्। यताबाट यसरी पुरै भट्काएर राख्नु पर्छ। सो कस्तो लाग्छ हजुरलाई अब ड्राइभरको पोइन्ट अफ भ्यूबाट कस्तो देखिन्छ भनेर? हामी चाहिँ अहिले गोइन्का सिमेन्ट फ्याक्ट्रीमा लोड गर्न आएका छौँ। गाडी चाहिँ धेरै छैन, 1 2 3 4, हाम्रालाई लिएर 5वटा छ। यसरी मैले चाहिँ टाउकोमा लगाएको छु। अब कपाल चाहिँ लास्टै मेसी हुन्छ यस्तरी गर्दाखेरि होइन। कस्तो देखिरहेछ? म भनेको छैन है फेरि, म कस्तो देखिछु होइन कि, अगाडिको यो भ्यू चाहिँ कस्तो देखिरहेछ do let me know, comment गर्नु होला। अल्टर अब अगाडि पनि खोलिदिनु पर्छ क्या सिमेन्ट लोड गर्ने बेलामा, गर्मीले तातो हुन्छ सिमेन्ट, अनि लास्ट चाहिँ गर्मी हुन्छ क्या फेरि। Balancing is too important. हजुर चिसो र माथिको तिरपाल चाहिँ बेल्चा ए भन्नाले बुवा कता? ओहो उतै गएछ यार बेल्चा नि। अब यसलाई चाहिँ हल्का यहाँ चर खोलिदिनु पर्छ क्या, सो that load गर्ने मान्छेलाई गर्मी नहोस्। सिमेन्टमा तातो तातो हुन्छ, यस्तो पुरै ढ्यापढुप पर्दैन त, बिचरा गर्मीले मर्छन् क्या। ओहो पानी रहेछ नि यार, पानी जम्मा भरेछ। पानी यहाँ पुरै जमेर रहेछ। नाइ तिरपालमा भनेको यहाँ छैन, खै ल्याउनु त अलिकति।
यति हुन्छ?
हुन्छ।
अगाडि छैन?
छैन। भयो। भयो, सुक्यो के यहाँ सुकिसकेको छ यहाँ पनि। खै अझै यस्तो जम्छ क्या सिमेन्ट बोक्ने गाडीमा चाहिँ।
बियर्डवाला त फिल आएन। ओ बेटाजी, पुगिसकेको छ गाडी चाहिँ, हिँडिरहेको छ। अगाडि पो गयो त। उता लाउने अरे बा, ऊ यता लाउने रहेछ क्या यतातिर। राइट, अब मलाई जहाँसम्म लाग्छ यस्तो एङ्गलको भिडियो चाहिँ ट्रक ब्लगमा कसैले गरेको छैन होला। यो तपाईँ अनौठो ट्रक ब्लग भएर। यो चाहिँ बेल्ट भयो। आउनु आउनु। सो यहाँ छ हाम्रो गाडी। टेक्निकल्ली मैले जुन अहिले काम पर्फर्म गरेँ त्यो चाहिँ हाम्रो अब सहचालकले गर्नुपर्ने कामहरू हो। तिरपाल खोल्ने, तिरपाल लगाउने, अलि गाडी अगाडि पछाडि गर्ने सब हाम्रो सहचालक मित्रहरूले गर्ने काम हो। अब यो फ्याक्ट्री चाहिँ अलिकति ट्रेडिसनल वेले लोड गर्दो रहेछ, ठ्याक्क आधीसम्म मसिनले लिएर आउने। के रे? यहाँ चाहिँ अलिक ट्रेडिसनल वेले लोड हुँदो रहेछ क्या। पहिला पहिला अब यस्तै सिस्टमले लोड हुन्थ्यो जुन पनि फ्याक्ट्रीमा, अनि अहिले चाहिँ मसिन माथिबाटै सररै यो चाहिँ मुभेबल हुन्छ, यो चाहिँ अलिकति फिक्स वाला रहेछ क्या। कुन्डी हाल्यो, फुत्त फाल्यो। यहाँ माथि चाहिँ बोरा प्याक भइरहेको छ, यो चाहिँ अलिकति रेयर देखिन्छ क्या। हेर्नु है त कसरी बोरा प्याक हुन्छ। ट्याक बोरा राखिदियो, मसिन अन गरिदियो, सर्र भरिँदो रहेछ क्या, वेइङ हुन्छ। अनि चिरित्त गरेको चाहिँ सिलाएको होला क्या यो, त्यस्तै लाग्यो मलाई चाहिँ। यहाँबाट झऱ्यो यो बोरा, यहाँबाट हुँदै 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 ट्याक यहाँबाट गाडीमा लोड। यसो भिडियो हेरेको त एङ्गलै अलिकति नमिलिरहेको रहेछ क्या, माथि माथि देखाइरहेको रहेछ क्यामेराले चाहिँ। यहाँबाट हेर्नु न कस्तो देखाएको छ, त्यसको लागि सरी होइन। अब नेक्स्टमा अझै माउन्ट तल गरेर भिडियो अझै राम्रो लिएर आउनेछु। यो भर्खरै सिटहरू हालेको हो क्या, ए यो फेरि जडाङ भाँच्यो। यहाँ यस्तो अड्काउने कुरा थियो, भाँचेछ। अब यहाँ धेरै वेट परेर हो कि यसमा चाहिँ। गर्मी भएको छ, अलि ट्रेडिसनल वेले लोड भइरहेको छ गाडी चाहिँ। चस्मा खोल्यो भने त अर्कै मान्छे जस्तो देखिन्छ है म होइन। अनि लास्टै गर्मी भएको छ, ट्रेडिसनल वेले गाडी लोड भइरहेको छ, त्यही भएर एकचोटि अगाडि गर्ने फेरि लोड गर्ने, फेरि एकछिनपछि अगाडि गर्ने फेरि लोड गर्ने, त्यस्तो भइरहेको छ। अब चाहिँ लास्ट अगाडि गर्नुपर्छ होला, त्यसपछि गाडी पुरै कम्प्लिट लोड हुन्छ। अब आज हिँडिन्छ कि नै अनि त्यो चाहिँ ग्यारेन्टी छ होइन। आज हिँड्दैन भने चाहिँ म यो भिडियो आज नै पोस्ट गर्नेछु। अनि आज चाहिँ शुक्रबारको दिन, गते कति हो अलि थाहा भएन मलाई चाहिँ, यादै हुन्न के। स्कुल गइन्थ्यो, कलेज गइन्थ्यो, कलेज जाँदाखेरि चाहिँ याद हुन्थ्यो, अहिले त त्यस्तो डेटहरू यादै भएको छैन, बार चाहिँ याद भइरहेछ। अब इङ्ग्लिस डेट चाहिँ कति छ हेरौँ है। सो आज चाहिँ जुन 18 रहेछ, फ्राइडेको दिन।
जोस गाडी लोड भइरहेको छ। सुशील दाई चाहिँ अहिले वृन्दावन आइपुग्नु भएको छ। सुशील दाईले पनि आजै लोड गर्ने हो। धेरै दिनपछि सुशील दाईको गाडी आएको छ। सुशील दाईको भन्दा नि हाम्रो 80 10 आइरहेको छ। गाडी फसेको थियो के केलादीमा, अब गाडी निस्केर आउँदैछ, लोड हुने जगदम्बामा। अनि साँझ चाहिँ अब गइन्छ, गइयो भने गइयो क्या अरे, नत्र भिडियो चाहिँ आउँछ। यस्तै छ। सो यो भिडियोमा चाहिँ टिपिकल्ली सहचालकले के के काम गरिरहेको हुन्छ त्यो भनेर मैले देखाउने अलिक प्रयास गरिरहेको, सहचालकको पोइन्ट अफ भ्यूबाट, ड्राइभरको पोइन्ट अफ भ्यूबाट पनि चाँडै नै भिडियो आउनेछ। अनि मेरो चाहिँ चापकोट गएको भिडियो चाहिँ फुल स्वाट डिलिट भएछ। केस कस्तो भन्दाखेरि गुगल फोटो चाहिँ फुल भएको थियो, अनि गुगल फोटोजमा चाहिँ फोटोहरू डिलिट गर्नु खोज्दाखेरि मार्क गर्दा गर्दा फुल मार्क भएर फोटो त भिडियो त फुल्ली डिलिट भएछ क्या क्याममा। अब गाडी लोड भइसकेको छ। अहिले चाहिँ हामी वेइङ गर्न गइरहेका छौँ। अगाडि चाहिँ वेइङ छ। हावा मस्तै लाग्छ क्या। 17 टन सिमेन्ट ड्याङ्ग लोड गरिन्छ, तुफान कुदिन्छ। जहाँ पनि सिमेन्ट फ्याक्ट्रीमा कुकुरहरू हुने क्या। अब लोड भएर चाहिँ हामी फ्याक्ट्रीबाट निस्किरहेका छौँ। 4 बजे घरबाट निस्केको, अहिले चाहिँ 6, 6:30 हुन लागिसकेको छ। अब गोप्रो र मोबाइलमा धेरै फरक पर्छ, you can see it. अनि लोड र खाली गाडीमा चलाउनु धेरै फरक हुन्छ क्या। It's not like हामीले सानो गाडी चलाइरहेको छौँ। सानो गाडी त अब एउटै वेले चलायो भने हामीले इजिली सिकिहाल्छौँ, तर अब ठुलो गाडी चलाउँदाखेरि खालीमा जसरी चलाए पनि हुन्छ भने लोडमा चाहिँ अलिकति ख्याल पुऱ्याएर चलाउनु पर्ने अवस्था हुन्छ। गिट्टी पनि यताउता भएर गडाङ गुडुङ पार्यो भने त गियर बक्स जान्छ, सापर जान्छ, एक्सल जान्छ, जे कमजोर छ त्यही जान्छ क्या। त्यही भएर हामी खाली गाडीभन्दा लोड गाडीमा अलिकति चलाउनलाई ध्यान पुऱ्याउनु पर्छ। अनि अब यो अगाडि आउने हाइवे चाहिँ लुम्बिनी जाने हाइवे हो। अब हामी यहाँबाट लेफ्ट लिएर गयौँ भने यतातिर चाहिँ लुम्बिनी पर्छ भने अब राइट साइडतिर भैरवा पर्छ। बर्खा सुरु नहुँदै पानीले यस्तो गराएको छ, बर्खा सुरु भइसकेपछि झन् के गरौला। झन् मेलम्चीतिर कस्तो रुद्र रूप देखाइदियो क्या खोलाले। मान्छेले नेचरलाई कहिले पनि सक्दैन क्या उछिन्न। अब यो बाटो हामी सिधै गयो भने चाहिँ लुम्बिनी पुगिन्छ, यो पछाडिको बाटो होइन। सारस। ओ अनि यो बाटो हामी चाहिँ अब भैरवतर्फ लागिरहेका छौँ। अब लोड कसरी हुन्छ अनि यो भिडियोमा त अब सिमेन्ट चाहिँ कसरी प्याकिङ हुन्छ अनि माथिबाट गाडीमा कसरी लोड आउँछ भनेर देखिसक्नुभयो होला। अब यो ठाउँ चाहिँ भैरवाको लागि यो इन्डस्ट्री एरिया हो। यहाँ चाहिँ विभिन्न सिमेन्ट फ्याक्ट्री, छड फ्याक्ट्री अनि इँटा उद्योगहरू छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
सब यो फ्याक्ट्रीहरूले गर्दाखेरि गाडीको ताती लाग्ने हो क्या यहाँ चाहिँ। यो ठुल्ठुलो 3-4 तल्ले बिल्डिङहरू सब फ्याक्ट्रीको हो। अब अगाडि चाहिँ त्यहाँ अगाडि चाहिँ जगदम्बा ब्रिज सिमेन्ट फ्याक्ट्री रहेको छ। यो बाटोमा बरु अलि सर्भिस लाइन बनाउनु पर्ने थियो कि, हाइवे त ठिकै छ कि, तर यता पनि सर्भिस लाइन हुनुपर्ने थियो कि। साइकलमा चाहिँ धेरै मान्छेहरू ओहोरदोहोर गरिरहेको हुन्छ यतातिर। अलमोस्ट म्याक्सिमम् नम्बर अफ फ्याक्ट्रीहरू छ क्या यहाँ सिमेन्टको। जगदम्बा, ब्रिज, अग्नि, अर्घाखाँची, गोइङ्का, सिद्धार्थ, अरू त नाम पनि याद छैन कि, त्यति धेरै छ क्या। विशाल, जस सिमेन्ट फ्याक्ट्रीको हब हो क्या यो। लट अफ सिमेन्ट फ्याक्ट्री छ क्या यहाँ त। अब कुनै गाडीले सिमेन्ट फ्याक्ट्रीमा जाँदैछु भन्छ भने हजुरले सिधै बुझ्नुहोस् के, अब भैरवा आएर सिमेन्ट फ्याक्ट्रीतिर छु भन्यो भने यो बेथेरी साइडभन्दा अझै यतातिर हो क्या, पश्चिमतिर, बेथेरीभन्दा अझै पश्चिम यही हो ठाउँ चाहिँ। अब यहाँ अम्बे पनि थियो क्या अरे स्टिल फ्याक्ट्री, यहाँ कबाडहरूलाई चाहिँ त्यो फ्याक्ट्रीले प्रोसेस गरेर छड बनाउने गर्छ। पुरै पानी भएर रहेछ हेर्नु त, पानी कतिको परेर रहेछ त। आइल्यान्डमा घर भयो जस्तो चाहिँ। उहाँ पर अर्घाखाँची सिमेन्ट फ्याक्ट्री देखिरहेको छ। अनि यो चाहिँ हामीले फ्याक्ट्रीबाट पाउने अनलाइन बिल हो। अब यहाँ चाहिँ हाम्रो क्वान्टिटी 340 बोरा छ, which is equal to 17 ton। अनि हामी चाहिँ अहिले किलर नब्बुको घर अगाडि आइसकेका छौँ। किलर नब्बु चाहिँ मेरो साथी नवराज अधिकारी, कमेन्ट गरिरहन्छन् फ्रिक्वेन्टली, बिग फ्यान दाई, बिग फ्यान दाई भन्दै कमेन्ट गर्छन् कि। अनि हामी चाहिँ अहिले बेथेरीमा आइपुगेका छौँ। अब यहाँ चाहिँ हामीले चेकिङ हुन्छ, हाम्रो गाडीको चेकिङ हुन्छ यहाँ चाहिँ हाम्रो गाडीको। अब ओभरलोड भयो भने फाइन काटिदिने। अनि यहाँ चाहिँ अलिकति पुल टपक्क छ क्या, अलिकति पुल टपक्क छ, दुईवटा गाडी छिर्दैन। अब यहाँ पुल बनाइरहेको थियो, ठेकेदारै भाग्दैछ क्या यहाँबाट पल्टी। अब यस्तो हुन्छ हालत, एकतिरबाट गाडी आयो भने अर्कोतिर रोकिनुपर्छ। अब इन्डस्ट्रियलिस्ट एरिया, बेकार छ हालत। अनि यो चाहिँ टाटाको 16 चक्के गाडी, बिचको एक्सल लिफ्ट हुन्छ यसको, टिप्पर गरा रहेछ। सो अहिले हामी चाहिँ यस्तो छ नि हेर्नु, रक्सी खाएर। अब म्युजिक बजिरहेको छ, त्यही भएर कपिराइट स्ट्राइक लाग्न सक्छ भनेर मैले चाहिँ म्युजिक म्युट गरेको छु। यहाँ हेर्नु क्या पागलपन्थी, यस्तो पनि हुन्छ कि रोडमा, के भन्ने अब। Roads are filled with idiots क्या। स्ट्रिट डान्स गरेछ बिच रोडमा उभिएर, भन अझै फेरि पछि पनि आउँछ क्या अझै नाच्न। बाटो ब्लक गर्ने होइन क्या, बाटोलाई ब्लक गर्ने कसैको नि राइट हुँदैन जहाँसम्म मलाई लाग्छ होइन। This is not the way. के भन्ने अब, बक्लोल बक्लोल मान्छेहरू यस्तै त हो होइन। इन्जोय गर्न त पाइयो, फुल इन्जोय गर्न पाइयो, इन्जोय गर्न नपाइएको भनेको होइन, तर यस्तो रोडै छेकेर गाडीलाई आवत जावत गर्न चाहिँ गाह्रो गराए त भएन नि त। सो अब हामी एयरपोर्टमा छौँ भइरहेको। के भन्ने अब, बाटोमा यस्तै यस्तै मान्छेहरू भेटिन्छन्। अब हामी यहाँबाट सिधा यो बाटो सिधा गयो भने चाहिँ गल्लामण्डी हाम्रो घरतिर पुगिन्छ, अनि हामी यताबाट गयो भने चाहिँ बर्मेलटोलतिर पुगिन्छ भइरहेको। आकाश चाहिँ कहीँ निलो कहीँ पानी पर्ला जस्तो कालो भएको छ। अनि यो चाहिँ भैरहवाको SOS save our soul, SOS Balgram, अब के भनिन्छ है यसलाई। अनि यो चाहिँ होटलको लागि अब कुनै बिल्डिङ बनाइरहेको छ होला। भैरहवामा चाहिँ अलिकति होटलहरूले चाहिँ लास्टै टार्गेट गरेर आएको छ क्या। अब इन्टरनेसनल एयरपोर्ट अपरेट हुनासाथ यहाँ अब धेरै नम्बरमा 5 स्टार होटल लगायत अरू स्टार रेटेड होटलहरू एकदमै म्याक्सिमम् नम्बरमा खुल्ने प्रयोजनाहरू धेरै छ क्या यहाँ अहिले। यस्तो बवाल देखेछ। अब यसरी बाख्रा रोडमा हिँड्छन्, अब बाख्रा मरे पार गाडीले तिर्ने, किचेर मरे पार होइन। अनि बाख्राले गर्दा मान्छेको ज्यान गयो भने कसले तिर्ने? अब ऊ त्यहाँ पर देखिएको एउटा पहेँलो कलरको बिल्डिङ चाहिँ सिटी हस्पिटलको हो भइरहेको। अहिले चाहिँ हामी अब ग्यारेजतिर आइसकेका छौँ। ग्यारेज भनेको कहाँ भन्नुपर्दा एक्ज्याक्टली, अब एक्ज्याक्टली भन्नुपर्दाखेरि कोल्ड स्टोर छ नि, भैरहवा कोल्ड स्टोर होइन, कोल्ड स्टोरको एरियातिर हाम्रो यो ट्रक लगायत बस बनाउने ग्यारेज छ। अनि यहाँबाट चाहिँ भैरहवामा बसेको मान्छेहरूले पश्चिमाञ्चल स्कुल कतिको देख्नु भएको छ। अब पश्चिमाञ्चल स्कुलतिर चाहिँ हाम्रो घर हो, इस्ट साइड गेटतिर। अनि this is garage of Bhairahawa. Bike लिएर आएको थिएँ, ठिकै भयो। पानी पर्छ पहाडतिर। अब हल्का गियर फाल्ने समस्या थियो, त्यही भएर हामीले अब यो यहाँ एउटा पटरा हुन्छ क्या, पटरा खोलेर तल गियर बक्सलाई के टाइट टुट गर्नुपर्छ। पानी पर्ला जस्तो गरेको छ, अब आज पर्छ कि पर्दैन, पहाडतिर चाहिँ पर्ला जस्तो गरेको क्या रे। आज चाहिँ हामी नगइने भइयो, अब यो बनाउँदा बनाउँदै अबेला हुन्छ। सो आजको लागि ब्लग यति नै। होप हजुरलाई यो भिडियो मन पर्यो होला। अब आजको भिडियोमा के के भयो त भन्दाखेरि हामी लोड गर्न गइयो घरबाट, यहाँ आएर गाडी साडी लिएर लोड गरियो। अनि अहिले चाहिँ लोड गरेर फर्केर आइसक्यौँ। अब ट्याक्क टुक्क बनाउनु पर्ने बनाइरहेको छौँ। अब यति भएपछि हामी घरतिर जान्छौँ। अनि अब भोलि बिहान सबेरै उठेर हिँड्छौँ। हाँ, मोबाइल बालेर दिने। हट, हट।
यहाँभित्र
यो चाहिँ हाम्रो गियर बक्स।
अझै यो फेरि।
यो टापाको हो, यो टापाबाट हो किलो छाती।
यसलाई के गर्नुपर्छ सर?
गेर त फाल्दैन।
मैले त यसबाट हो कि भनेको।
होइन, त्यहाँबाट। यो छ नि, यो बोल्टी नै पुरा फाल्दै थियो बाहिर, अनि यताको पुरा ढिला भइसकेको थियो।
हेलो।
म त पछाडिबाट हो कि भनेको त्यो टाउको।
हाँ?
होइन, यहाँबाट।
आज नजाने भयो, अब भोलि बिहान।
होइन, त्यहाँबाट।
कहाँ हो त? ल।
क्यालिबरको जुन।
सो सुशीललाई चाहिँ ड्राइभर टोलाउनु भएको छ अनि पानी परिरहेको छ अरे। अब गियर बक्स देखिसक्नु भयो अरे। ल, अब म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।